दलितहरूको जिन्दगी के हुन्छ भनेर हामीले गम्भीरताका साथ प्रश्न उठाएका छौँ। कात्रो किन्न दिन्छु भनेर ल्याएको राज्यले गरेको सम्झौताहरू कार्यान्वयन हुन्छ कि हुँदैन? हाम्रा दिदीबहिनीहरूले सुरक्षित भएर बाँच्न पाउँछन् कि पाउँदैनन्? यहाँका दलितहरू एउटा हातले आँसु पुछ्नुपर्ने, एउटा हातले घाँस निल्नुपर्ने अवस्था कहिलेसम्म हो भनेर हामीले राज्यलाई प्रश्न गरेका छौँ। यो यति सजिलै हल्का फुल्का रूपमा एकछिन रहर लागेर, एकछिन रमाइलो गरौँ भनेर, स्टन्ट गरौँ भनेर बजारमा आएका होइन। हामीलाई मान्छेले सुरु सुरुमा भन्थे, यहाँ आन्दोलन गरेर यसरी रोडमा उभिँदा यो एक्लै उभिएर के हुन्छ, एक्लै कराएर के हुन्छ, एक्लै बसेर के हुन्छ, एक्लोको कुरा कसले सुन्छ भनेर हामीलाई मान्छेले आजभन्दा 45 दिन पहिला भन्थे। तर ती मानिसहरूलाई हामीले अहिले यहाँबाट भन्नु केही छैन। हिजोको भिडियो एकचोटि फर्काएर हेर्नु, हिजोको फोटो एकचोटि जुम गरेर हेर्नु, यो राज्यले एकचोटि फर्काई फर्काई हेर्नु, रिपिट गरी गरी त्यो भिडियो हेर्नु। यहाँ हामीले भनिरहनु पर्ने केही पनि छैन। हिजो नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरू हिजो काठमाडौँमा सहभागी भएका छन्। हिजो काठमाडौँमा भएका सबै प्रोग्राम, यसको प्रोग्राम त्यसको प्रोग्राम नभनौँ, यताको प्रोग्राम उताको प्रोग्राम भनिरहन जरुरी छैन। चाहे दरबार मार्गको प्रोग्राम भनौँ, चाहे सडकमा भएका अन्य प्रोग्रामहरू, सबैतिरको कार्यक्रमभन्दा सबैभन्दा धेरै उत्कृष्ट कार्यक्रम र सबैभन्दा मजबुत कार्यक्रम कसैको भएको छ भने नेपालको इतिहासमा हजारौंको संख्यामा आएका दलितहरूको उपस्थितिले हिजो काठमाडौँमा बाजा बजायो र सामन्तीहरूको एउटा जग हल्लियो। हामीले त यसलाई ट्रेलर मात्र भनेका छौँ। हामीले त यो काठमाडौँमा 45 दिनसम्म यो घाम पानी भोक निन्द्रा नभनेर हामी बस्दै गर्दा हामीले यहाँबाट एउटा यो बजारलाई हामीले हेरेका हौँ। यहाँको मिडियाले हामीलाई कसरी हेर्छ, यो समाजले हामीलाई कसरी हेर्छ, समग्र यहाँका बुद्धिजीवी सर्कलहरूले हामीलाई कसरी हेर्छ, हामीले उठाएको मुद्दामा हाम्रो समुदायको ऐक्यबद्धता र प्रतिबद्धता र सहभागिता के रहन्छ भनेर हामीले यहाँ बसेर केही अध्ययनहरू गरेका छौँ। यहाँको मिडियाले रात दिन भोक निन्द्रा नभनेर यसरी नै मिडियाका यी नयाँ सचेत साथीहरू, दलित मात्र होइन गैर दलित साथीहरू पनि आएर हामीलाई रिपोर्टिङ गरिदिनु भयो। तपाईँ र तपाईँहरू मार्फत तपाईँका प्रिय मिडियाका साथीहरूलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई, सबै सबै मिडियाका साथीहरूलाई म दुई हातको दसौँला जोडेर म नमन टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामी बिहानै उठेर आयौँ, तपाईँ हाम्रै पछि पछि बुम लिएर आउनुभयो, माइक लिएर आउनुभयो। जाजरकोटमा नवराजको हत्या भयो, त्यो बर्सातको समयमा कोरोना कालमा एउटा युट्युबर पछाडि एकजना साथी राखेर बुम समातेर माइक समातेर त्यही अप्ठ्यारो परिस्थितिको बीचमा जाजरकोटमा गयो। हाम्रा मुद्दालाई एक एक गरेर नजिकबाट तपाईँहरूले जुम गरेर नजिकबाट तपाईँहरूले खिचिदिनु भयो र यो संसारलाई देखाइदिनु भयो। तपाईँहरूको अथक प्रयासले, यहाँका मिडियाका साथीहरूले गरेको एउटा यो अथक मेहनतले, यो सकारात्मक साथले हाम्रा भाइहरूले न्याय पाएका छन्। दलितको मुद्दा गम्भीरताका साथ उठेको छ। यहाँका मिडियाका साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरूलाई, सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, सम्पूर्ण सञ्चार माध्यमहरूलाई म हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दलितको मुद्दालाई गम्भीरताका साथ यसरी चाहिँ प्राथमिकतामा दिएर प्रसारण प्रकाशन गरिदिनु भयो। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दलितको मुद्दालाई लिएर काठमाडौँमा हजारौं संख्यामा दलितहरू हिजो सहभागी हुनुभयो। कति साथीहरू आउन नपाएर, धेरै साथीहरू, हजारौं साथीहरू बीच बाटोमै कार्यक्रममा सहभागी हुन नपाएर पनि फर्किनु भएको छ। त्यो हामीलाई नमिठो लागेको छ। हजारौंको संख्यामा साथीहरू हिजो सडकमा आउनुभयो। फेरि पनि हामीले भनेका छौँ, यो त एउटा ट्रेलर मात्रै हो, यो त एउटा प्रिमियर सो मात्रै हो, फाइनल मुभी त अझै बाँकी छ, यसको फाइनल वारपार हुन त अझै पनि बाँकी छ। हामी आउँछौँ, जरुर आउँछौँ, यही ठाउँमा आउँछौँ, फर्की फर्की आउँछौँ, इतिहास रच्ने गरी आउँछौँ। यति सजिलै भाग्नेवाला छैनौँ। यो हतकडी एकछिन खोलेर, यो नेल एकछिन खोलेर राखेको मात्र हो, यो छोडेका छैनौँ, हामीले बिसाएको मात्र हो, एकैछिनलाई केही समयलाई बिसाएको मात्र हो, हामीले योलाई छोडेका छैनौँ। यो अझै मजबुत भएर जान्छ। 45 दिन पहिला म एक्लैले लागेको थिएँ, हिजो 20औंजना साथीहरूले नेल लाउन तयार हुनुभयो। नेल नभएर हो, सबै दलितहरू हिजो नेल लाउन तयार भएर आउनु भएको थियो। अब अर्को कार्यक्रममा एकचोटि त्यो नेपालको इतिहासमा, त्यो अन्तर्राष्ट्रिय जगतको इतिहासमा एउटा परिवर्तनको आन्दोलन कस्तो हुन्छ, डाक्टर मार्टिन लुथर किङहरूले गरेको आन्दोलन, महात्मा गान्धीहरूले गरेको आन्दोलन, संसारमा महान आत्माहरूले, सत्य पुरुषहरूले थालेको एउटा परिवर्तन र न्यायको आन्दोलन कस्तो हुन्छ भन्ने उपेक्षा र उत्पीडनमा, घृणामा र पीडामा परेका समुदायले गरेको आन्दोलन कस्तो हुन्छ भनेर एकचोटि संसारले त्यो अध्ययन गर्न पाउनेछ। नेपालका दलितहरूले यो परिवर्तनको समयमा गरेको आन्दोलन के हो भन्ने कुरा अब योभन्दा पछाडि दोस्रो चरणको आन्दोलनमा थाहा हुनेछ र त्यो कुरा हामीले यो राज्यलाई भन्नै पर्छ।
मैले तपाईँलाई भनेको थिएँ, सरकारसँग केही मुद्दाहरूमा हामीले छलफल गरेका थियौँ। हामीले उठाएका मुद्दामा अहिलेको सरकारमा दलितहरूलाई प्रतिनिधित्व दिने कि नदिने, एकजना दलितलाई पनि सिंहदरबारभित्र नराखेर सरकारले गरेको घृणा र सरकारले हामीलाई गरेको अपमान हामीले बिर्सिएका छैनौँ। हामीले सेभ गरेर राखेका छौँ, मेमोरीमा सेभ गरेर राखेका छौँ, डायरीको कुनामा लेखेर राखेका छौँ। त्योभन्दा बढी प्रत्येक दलितले आफ्नो मनको कुनामा रेकर्ड गरेर राखेको छ। काङ्ग्रेस र एमाले माओवादीले दलितलाई गरेको घृणा, यहाँका सामन्तीहरूले दलितलाई गरेको घृणा, यहाँका सामन्तीहरूले न्याकेर च्यापेर राखेको कुरा यसै भुलेका छैनौँ। एकछिन देखाउनलाई मात्र हाँसेका हौँ, यसै भुलेका छैनौँ। प्रत्येक ढड्डा पल्टिन्छ र हिसाब हुन्छ। हामीले सरकारलाई यही भनेका थियौँ, हाताहाती दिनुहोस्। सरकारले उदारो सम्झौता गरेर हिजोसम्म हामीलाई ताकेता गरेको थियो, तर हामी सम्झौतामा उदारो सम्झौता हुँदैन भनेको, हामीले कागजी सम्झौता हुँदैन भनेको। हामीले सरकारले ध्यान नदिएको होइन, सरकार तपाईँहरूको माग पुरा गर्नलाई तयार छु भन्यो। हामीले हामीलाई भोक लागेको छ खाना दिइहाल भन्यौँ, हामीलाई तिर्खा लागेको छ पानी दिइहाल भन्यौँ। पानी दिने सम्झौता गरेर हुँदैन, गिलासमा हालेर वा बोतलमा हालेर पानी दिइहाल्नुपर्छ भन्ने हामीले माग गरेका हौँ। हाम्रो कुरा त्यो कागजमा सम्झौता हुँदैन। अब लट्याङबाट योभन्दा पहिलाको दलित आन्दोलन जस्तो हाम्रा दाइ दिदीहरूलाई, हाम्रा बाउबाजेहरूलाई भुलाए जसरी अब पढेर लेखेर बुझेर आएको दलितहरू एउटा कागजमा सम्झौता गरेर गृहमन्त्रीसँग टाँसिएर फोटो खिचेर, प्रधानमन्त्रीसँग टाँसिएर फोटो खिचेर जानेवाला छैन। मेरो लागि दलितलाई अपमान गर्ने, दलितलाई घृणा गर्ने गृहमन्त्री प्रधानमन्त्री भन्दा महान छोराहरू जन्माउने यी आमाहरू ठुला हुन्। यी भन्दा मेरा लागि ठुला कोही पनि हुन सक्दैनन्। यिनको आशीर्वादले यो आन्दोलनले यो उचाइ प्राप्त गरेको छ। तिम्रो छोरो सत्य थियो, तिम्रो गर्भ सत्य थियो। तिमीले आज फेरि तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो यो धरतीमा रोपिएको हो। तिम्रो छोरो यो धरतीमा रोपिन तयार भएपछि हजारौं तिम्रा छोरोहरू जन्मिए। तिम्रो गर्भबाट हामी जन्मियौँ कि जन्मिनौ थाहा छैन, तर तिमी जस्तै आमाको गर्भबाट हामी पनि जन्मिएका हौँ। बहिनीले आफ्नो छोरो गुमाउँदै गर्दा मेरी आमाले त्यो भाइको न्यायको लागि लड भनेर तिमी जस्तै अर्की आमाले मलाई पठाइदिएका हुन्। म जस्तै हजारौं छोराहरूलाई तिम्रो गर्भले पठाइदिएको हो। तिम्रो त्यो इमान्दार गर्भले, तिम्रो त्यो सत्यको गर्भ यति सजिलै खेर जाँदैन। एउटा छोरो सुत्यो, हजारौं छोराहरू उठेका छन्। हजार छोराको अनुहार हेरेर आफ्नो मन बुझाएर यो सत्यको आन्दोलनमा मजबुत भएर उभिनलाई मेरै आमाहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसैले मैले आज सरकारलाई भन्नै पर्ने हुन्छ, यी आमाहरूको रगत र पसिनामा, यी आमाहरूको आँसुमा डुबेर यसरी गरिने अपहेलना, यसरी गरिने घृणा दलितलाई मान्ने छैन। अबको 6 महिना पछाडि, आज रेकर्ड गरेर हुनुहोस्, तपाईँले रेकर्डै गरेर राख्नु भएको छ, यसलाई हाइलाइट बनाएर भनिदिनु होला। अबको 6 महिना पछाडि हामी प्रार्थना गर्छौँ यो सरकार रहोस्, हामी प्रार्थना गर्छौँ केपी ओलीको आयु पुरा लामो होस्। यिनै प्रधानमन्त्रीसँग, यिनै गृहमन्त्रीसँग टोपी भुइँमा राखेर, घुँडा टेकेर, दलितको अगाडि झुकेर माफी मागेर तिम्रो माग एक एक बुँदामा हाता हात हुनेछ, क्यास क्यासमा हुनेछ, थुक लाएर गनेर क्यास हुनेछ, उधारो हुने छैन। आज नभए त के भयो? 6 महिना पछाडि एक युगमा एकचोटि, इतिहासमा एकपटक 1 लाख दलित एक युगमा एकचोटि काठमाडौँ आउने तयारी गरिरहेका छन्। अबको 6 महिना पछाडि 1 लाख दलित आएर काठमाडौँको सिंहदरबार घेर्दै गर्दा हातामा दिने कि खातामा दिने त्यही बेला हिसाब गरौँला, दिने कि नदिने त्यही बेला हिसाब गरौँला। अब दलितलाई त इमान्दारिताका साथ बाटो छोड्ने कि नछोड्ने यही बेला हिसाब गरौँला। बस सरकारसँगको कुरा यति मात्र हो। केपी ओलीलाई मैले भन्नु खोज्ने यति मात्रै हो, 45 दिनसम्म बस्दै गर्दा दलितहरूलाई घृणा गरेर, अपमान गरेर, दलितका मुद्दामा गम्भीर नभएर केही फरक पर्दैन, यसरी ह्याकुलाले चेप्दिए हुन्छ, यसरी लहर दिए हुन्छ भन्ने लाग्छ भने 60 लाखको जनसङ्ख्यामा रहेका दलितहरूलाई यसै नजिस्काउनलाई, यसरी अपहेलना नगर्नलाई म सरकारका वा समग्र नेतृत्वकर्ताहरूलाई म यहाँबाट यति मात्रै भन्नुपर्नेछ। अब हामीले आन्दोलनको दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्नेछौँ। यसको केही समय पछाडि हामी सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा हामी बढीमा हप्ता दिन मात्र यो नेल बिसाएका छौँ। यो नेल लगाएर सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा दलितलाई खै भनेर ढड्डा पल्टाउन हामी आइपुग्ने तयारी गरिरहेका छौँ। सातै प्रदेशको मुख्यमन्त्रीलाई मैले यहीँबाट भन्नुपर्छ, इमान्दारिताका साथ भनिरहेको छु, मुख्यमन्त्रीजी यो बिचमा क्याबिनेट फर्मेसन गर्ने हो गरिहाल्नुहोस्, बजेट दिने हो दिइहाल्नुहोस्, के के गर्नुपर्ने छ गर्नुहोस्। हजारौं दलितहरू प्रत्येक मुख्यमन्त्रीको गेटमा आउने तयारी गरिरहेका छन्। गेटमा सुनेनौ भने राति बेटमै आइपुग्नेवाला छन्। यो कुरा पनि फेरि विचार गरेर राख्नु। कुरा नसुन्दा के हुन्छ? बङ्गलादेशमा गेटको कुरा नसुनेर दलित त्यहाँका जनता जसरी बेटमै पुगे, यहाँका दलितलाई पनि गेटमा बसेर भनेको कुरा सुनेन भने दलितहरू बेटमै आइपुग्नेवाला छन्। प्रत्येक मुख्यमन्त्री 7 जनालाई मेरो भन्नु यति मात्रै छ, यहाँका 7 जना मुख्यमन्त्रीहरूलाई दलितलाई दिने विषय के हो? तिम्रो क्याबिनेटमा मन्त्री दलित छ कि छैन एकचोटि फर्काएर हेर्नु।
त्यहाँको बजेटहरू दलितको नाममा छ कि छैन फर्काएर हेर्नु, राजनैतिक नियुक्तिमा दलित छ कि छैन फर्काएर हेर्नु। होइन भने हामी पाता फर्काएर पाना फर्काएर पाता फर्काएर हेर्नेवाला छौँ। यो कुरालाई हामीले यहाँबाट स्पष्ट रूपमा भन्नुपर्छ। हामी आउँदैछौँ, त्यो सकिएपछि हामी मेची महाकाली नेल यात्राको तयारी गरिरहेका छौँ। 77 जिल्लाको सदरमुकाममा प्रत्येक जिल्लाको चोकमा उभिएर दलितलाई खाइ भनेर नेल लगाएर जानेछौँ। अहिलेको प्रधानमन्त्रीले देखाएको सपनाको रेल, केपी ओलीको रेल छिटो कि खगेन्द्र सुनारको नेल छिटो, अब यहाँबाट सुरु हुनेछ। को पहिला पुग्छ, कसले पहिला नेल यात्रा छिटो हुने कि रेल यात्रा छिटो हुने, अब यहाँबाट छलफलको विषय बन्छ। यति कुराहरू तपाईँहरूको बिचमा म राख्न चाहन्छु। तपाईँहरू सबैजनाको आशीर्वाद रहोस्, तपाईँहरू सबैजनाको एउटा प्रार्थना रहोस्। अब दलितहरू हिजो त एउटा सानो सङ्ख्यामा आएका थिए काठमाडौँमा, यसो के छ भनेर काठमाडौँ हेर्न आइपुगेका हुन् दलित। यो रोडमा हामी हटाउँछौँ कि हटाउँदैन भनेर रोडको साइज नाप्न आएका हुन् हिजो दलितहरू। यसो काठमाडौँलाई अलिकति भन्नु भनेर आएका हुन् दलितहरू। कति दलित चाहिन्छ भनेर हामी यहाँ नाप्न आएको हिजो। सबै दलितहरूले यसो भित्ता नापेर गएका छन्। पर्सि हान्न पर्यो भने कताबाट हान्ने भनेर दलितहरूले हेरिरहेछन्। यसो काठमाडौँको हामी हिजो रेकी गर्न आएको, आन्दोलन हुनु पूर्व हिजो हामी रेकी गर्न आएको, कस्तो हुँदो रहेछ काठमाडौँ भनेर मान्छेहरू हामीलाई हिजो अस्ति आजका शासकहरूले, आजका नेतृत्वकर्ताहरूले भन्थे, हिजो अस्ति दलितहरूले टोपी लाउन पनि जान्दैनन् भनेर चाहिँ हाम्रा बाबुबाजेलाई खिसिटिउरे गरेका थिए। हिजो अस्ति बालपालेका पाखुरामा ट्याटु हानेकादेखि पढेर लेखेर विद्वान भएर बुद्धिजीवी भएर त्यो बौद्धिकता बनाएर आएका दलितहरूको सडकको उपस्थितिले ती दलितहरू कोही कार्यक्रमको लागि भाडामा खरिद गरेर ल्याइएका दलितहरू थिएनन्। मनमा एउटा आगो जलेर, मनमा एउटा त्यो बिउ रोपेर काठमाडौँ आएका थिए। हिजो हामीले बिउ रोपेका छौँ। अबको 6 महिना पछाडि हिजोको 15,000 उपस्थिति, हिजोको दसौँ हजार उपस्थिति, अबको 6 महिना पछाडि हिजो 10,000 मान्छेको उपस्थिति रहेको थियो, अबको 6 महिना पछाडि 10 इन्टु 10 भएर 1 लाख दलितहरू काठमाडौँमा आउनेछन्। हामीले 1 रोपेका थियौँ, हिजो 10 भयो, अब हामीले 10 रोपेका छौँ, 10 इन्टु 10 हुँदै जाँदा अबको 6 महिना पछाडि यिनै केपी ओलीसँग, यिनै गृहमन्त्रीसँग हामी प्रार्थना गरौँ यो गठबन्धनमा तलमाथि केही नहोस्। यिनै प्रधानमन्त्रीलाई अगाडि राखेर यहाँका दलितहरूले हिसाब किताब गर्ने तयारी गरिरहेका छन्। यसको तयारी गर्नलाई पनि म सबैजनालाई तपाईँ र यही मिडिया मार्फत म हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। अब प्रत्येकको गाउँमा, प्रत्येकको ठाउँमा, प्रत्येक बस्ती बस्तीमा दलितहरू आउने तयारी गरिरहेका छन्। हामीहरू त्यहाँसम्म पुग्ने तयारी गरिरहेका छौँ। हामीले एक वचन बोलायौँ, तपाईँहरू काठमाडौँसम्म आउनुभयो, अब तपाईँ तपाईँकै गाउँमा तयारीमा बस्नुहोस्, हामी तपाईँकै गाउँमा। अहिले यहाँ राखिएका अतीत विचारहरूदेखि त्यो बिना परिवारहरूदेखि प्रत्येकका फाइलहरू पल्टाउन, प्रत्येकका ढड्डा पल्टाउन र प्रत्येकको चिहान उत्खनन गरेर हाम्रा भाइ बहिनीहरूको चिहान खोतलेर त्यो मुद्दा उठाएर लिएर आउनलाई हामी तयारीका साथ अब प्रत्येक गाउँ गाउँमा, प्रत्येक ठाउँ ठाउँमा जाने तयारी गरिरहेका छौँ। आजसम्म साथ दिनुभयो सबैलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। हामी आउनुभन्दा पहिल्यै आएर हरेक दिन बिहानदेखि साँझसम्म 24 घण्टा ड्युटी गरेर हामीलाई सुरक्षा प्रदान गर्नुहुने सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, आर्मीका, प्रहरीका, एफएफका, गुप्तचरका सबै साथीहरूलाई राज्यका सबै ठाउँमा बसेर सुरक्षाको काम गरिदिनु भएकोमा, हामीलाई रात दिन नभनेर सुरक्षा दिनु भएकोमा, यो आन्दोलनलाई सफल पार्न यहाँका उत्पीडित यो उपेक्षित वर्गहरूको सूचनालाई राज्यसम्म।
माइतीघर मण्डलामा एउटा सपना बोकेर एउटा आन्दोलनको एउटा प्रारम्भ गरिएको आज 45 दिन पुरा भएको छ। म आफ्नो मन्तव्यको प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली म
व्यक्त गर्न चाहन्छु। यो आमाहरूलाई धेरै उभिँदा होला, तपाईँहरू उभिन सक्नुहुन्छ कि बस्नुहुन्छ? उभिन सक्नुहुन्छ? ढाउ भयो भने भन्नु होला है तपाईँहरू। त्यो बिरामी उसमा। म सर्वप्रथम शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। एउटा सपना बोकेर, एउटा लक्ष्य लिएर, एउटा उद्देश्य लिएर हामी यो आन्दोलनको मैदानमा होमिएका थियौँ। आजभन्दा 4 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्माहरू सहित 6 जना युवाहरूको हत्या भयो। यिनै आमाका सन्तानहरूले, यिनै आमाहरूले सन्तान गुमाएपछि यिनले दिल खोलेर मन खोलेर रुन पनि नपाएको त्यो अप्ठ्यारो परिस्थितिको बीचबाट, त्यो कोरोनाको सङ्कटको बेलाबाट हामीले जाजरकोटबाट एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। 2077 साल जेठको 12 गतेबाट हामीले जाजरकोटबाट एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। जाजरकोटबाट सुरु भएको त्यो आन्दोलनले जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो एउटा सत्यको यात्रा जाजरकोटको भेरी नदीको किनारबाट तान्दै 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 प्रत्येकको हातमा त्यो सत्यको डोरी दिने क्रममा आज हामी काठमाडौँको माइतीघर मण्डलामा आइपुगेका छौँ। आजभन्दा 45 दिन पहिला यही ठाउँबाट हात खुट्टामा यो 2.5 किलोको नेल लगाएर दलितहरूलाई यसरी बाँधेर कहिलेसम्म राख्ने हो यो समाजले? दलितहरूलाई यो खालको घृणा र यो खालको उत्पीडनमा कहिलेसम्म यो समाजले राख्छ भन्ने एउटा प्रश्नका साथ हामीले एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। त्यो बीचमा हामीले केही विषयवस्तुहरूबाट आन्दोलनको सुरुवात गरिए तापनि यो आन्दोलनको मुख्य लक्ष्य, यो आन्दोलनको मुख्य उद्देश्य भनेकै अन्याय र अपमानमा परेका दलितहरूको न्याय र मुक्तिका कुरा थिए। यसरी नै छोरा जन्माएर अहिले छोरा नाति बोकेर उहाँ काठमाडौँमा आउनु भएको छ, साथमा छोरो छैन। नातिको मुख हेरेर जिन्दगी बिताइरहेका आमाहरूको आँसुले सुत्न नदिएर हामी काठमाडौँ आइपुगेका हौँ। यो अजित सार्कीका आमाहरू 7 वर्षदेखि छोराको लासले कहिले न्याय पाउँछ भनेर 7 वर्षदेखि छोराको लास कुरेर बसेका यिनै आमाहरूको आँसु देख्न नसकेर, यिनै आमाहरूको पीडा देख्न नसकेर, यिनै आमाहरूको एउटा अनुहारको त्यो मलिनता देखेर हामीले एउटा आन्दोलनको प्रारम्भ गरेका हौँ। यसै नेता बन्नलाई यत्तिकै एउटा कुनै स्टन्ट गरौँ भनेर हामी सडकमा आएका होइनौँ। भाइको हत्यालाई देख्न नसकेर, बहिनीको बलात्कारलाई देख्न नसकेर, आमाहरूको आँसु देख्न नसकेर, बाउहरूको यो जिन्दगी देख्न नसकेर हामी सडकमा आएका हौँ। हामीले सडकबाट एउटा आन्दोलन गरेका हौँ। आज तपाईँ र यी धेरै प्रिय मिडियाहरूबाट हामीले यो कुराहरू आज सार्वजनिक रूपमा भन्नुपर्छ र राख्नुपर्छ। यो आन्दोलनहरू गर्दै जाँदा यो बीचमा हामीले धेरै मुद्दाहरू गम्भीरताका साथ उठाएका छौँ। दलितहरूका आत्मसम्मानका कुरा, दलितहरूका न्यायका कुरा, दलितहरूका आवासका कुरा, दलितका भूमिका कुरा, दलितका उपस्थितिका कुरा, दलितका पहुँच र परिस्थितिका कुराहरू हामीले गम्भीरताका साथ उठाएका छौँ। दलित समुदायले वर्तमान अवस्थामा भोगेको जिन्दगी एउटा नरकीय जिन्दगीबाट मानवीय जिन्दगीमा ल्याउने सन्दर्भमा हामीले गम्भीरताका साथ यो कुराहरूलाई उठाएका छौँ। दलितलाई खै भनेको के हो भनेर धेरै मानिसहरूले पनि सोधिरहनु भएको छ, धेरै मानिसहरूले भनिरहनु भएको छ। यही कुरा हामीले भनेका कुरा हिजो हामीले लगाएको नारा यही थियो। प्रजातन्त्र आयो दलितलाई खै, बहुदल आयो दलितलाई खै, गणतन्त्र आयो दलितलाई खै, लोकतन्त्र आयो दलितलाई खै, संघीयता आयो दलितलाई खै, संविधान बन्यो दलितलाई खै, आर्मी बन्यो दलितलाई नेतृत्व खै, प्रहरी बन्यो दलितको नेतृत्व खै, निजामती सेवाहरूमा दलितको नेतृत्व खै, यी बजारका कुनै पनि पोलिटिकल पार्टीहरूमा दलितको नेतृत्व खै, समग्र व्यवस्थाभित्र दलितहरू कहाँ पुगे? अन्याय, अत्याचार, घृणा र पीडामा बसिरहेका दलितहरूको न्याय र मुक्तिका जिन्दगी कहिलेबाट सुरुवात हुन्छ भनेर हामीले सरकारलाई गम्भीरताका साथ प्रश्न गरेका थियौँ। यो बीचमा हामीले केही समय सरकारसँग वार्ता पनि गरेका हौँ। मानिसहरूले सरकारसँगको वार्ताका सन्दर्भमा के भयो भनेका थिए। आज 45औं दिनमा यहाँबाट हात खुट्टामा लगाएको नेल खोल्दै गर्दा वा यो आन्दोलनलाई केही समय स्थगित गर्दै गर्दा हामीले सरकारसँग भएका वार्ताका सन्दर्भमा पनि भन्नुपर्ने हुन्छ। हामीले यो बीचमा सरकारसँग वार्ता गरेका थियौँ। 3 पटक 4 पटक भन्दा लामो समय हामी गृहमन्त्री मार्फत सरकारका प्रतिनिधिहरूसँग बसिरहेका थियौँ र गृहमन्त्रीहरूसँग बसिरहेका थियौँ। हामीले यही माग तदारुकताका साथ लग्यौँ। अजित मिजारको लासलाई के हुन्छ? अजित मिजारका आमाहरूको जिन्दगी के हुन्छ? उनीहरूले न्याय पाउँछन् कि पाउँदैनन्? अहिले यसरी मरिएका, प्रत्येक दिन मारिरहेका, प्रत्येक दिन बलात्कार गरिरहेका
विभिन्न राजनैतिक दलहरूले यसमा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने र दिनुपर्छ वा हाम्रो पनि छ भन्ने कुराको चाहिँ ऐक्यबद्धता प्रतिबद्धताहरू आएको छ। तर तपाईँले भनेको जस्तो सरकारी तवरबाट कहीँ कतै यसलाई सम्बोधन गर्नुको साटो अहिलेको राजनैतिक नेतृत्व वा समग्र सरकारको नेतृत्व गरिरहेका केपी ओली कहीँ कतैबाट दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेर उनले चाहिँ हामीलाई प्रतिक्रिया पठाएका छन्। कोही पनि एमालेका दलितहरू चाहिँ त्यो कार्यक्रममा गयो भने कठाल्नो समातेर पार्टीबाट निकालेर घर पठाउने, लात हानेर पार्टीबाट निकाल्ने भन्ने जस्ता उनको चाहिँ अभिव्यक्तिहरू हामीले सुन्नमा आएको छ। अहिले सरसर्ती हेर्दाखेरि अहिलेका प्रधानमन्त्री साम्प्रदायिकता भड्काउने पक्षमा छन्, अहिलेको प्रधानमन्त्री सामाजिक सद्भाव बिथोल्ने पक्षमा छन्। कुनै मानिसहरू लोकतन्त्रमा माग लिएर महिनौसम्म पनि रोडमा उभिँदै गर्दा व्यवस्था गर्ने र त्यसलाई झन् दबाउने खालको जे प्रतिक्रियाहरू सरकारबाट आएको छ। सरकार यो बङ्गलादेश काण्ड दोहोऱ्याउन चाहन्छ, नेपालमा पनि त्यसको रूपहरू देखियोस्, त्यो भेरिएन्टको रूपहरू नेपालमा पनि देखियोस् भन्ने चाहन्छ। केपी ओली यसलाई समाधान गर्ने वा यो बारेमा भन्ने भन्दा पनि यसलाई कसरी हुन्छ अझै भड्काउने र समाजमा चाहिँ एउटा खालको उथल पुथल चाहिँ ल्याउने चाहिँ त्यो पक्षमा चाहिँ केपी ओली देखा परेका छन्।
भनेको अहिलेको सरकार जसरी हुन्छ दलितको आवाजलाई दबाउनुपर्छ भन्ने पक्षमा लागेको हो, तपाईँले भन्नु खोजे यही हो।
दबाउने मात्र होइन, यही बेला दलितहरूलाई तह लगाउनुपर्छ भन्ने पक्षमा छन् उनी। कहीँ कतैबाट दलितहरूले बोले भने तल उनले के भने भने दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेको के भनेको? मागेर पाइँदैन, दम छ दलितसँग। अब एकचोटि दलितले दम देखाइदिनु पर्ने बेला आएको छ। उनले जोरी खोजिरहेका छन्, न्यु खोजिरहेका छन्। उनी दबाउने, उनी व्यवस्था गर्ने मात्र होइन, के फरक पर्छ? कम्तीमा हिजो प्रधानमन्त्री बन्दै गर्दा एउटा पनि दलितलाई राजाले, राणाले, तानाशाह भनिएकाले पनि कम्तीमा छेउमा बस्न दिएको यो समुदायलाई एकजना दलितलाई पनि सिंहदरबारभित्र छिर्न नदिएर निषेध गरेर, विभेद गरेर, अपराध गरेर, पाप गरेर, कुकर्म गरेर चाहिँ बाहिर राख्ने छुट्यो है भनेर हामीले चाहिँ इमान्दारिताका साथ हातमा नेल लगाएर आफूले आफूलाई बाँधेर उभिँदा पनि दम छ भने लड्न आउनु भनेर लडाइँको निम्तो जे केपी ओलीले दिइरहेका छन्, केपी ओलीको चुनौती हामीलाई स्वीकार्य छ। दलित लड्न तयार छ, दलित प्रतिकार गर्न तयार छ, हामीलाई स्वीकार्य छ, हो स्वीकार्य छ।
भनेको प्रधानमन्त्री दिनुभएको चुनौती त लडाइँको निम्तो तपाईँलाई स्वीकार्य छ।
केपी ओलीले होइन, केपी हामी होइन, तर केपी ओलीले दम छ भने लडेर लिएर जानु, कोही पनि दलितहरू त्यहाँ गएर बोल्यो भने कठालो समातेर पार्टीबाट निकाल्छु भनेर जसरी पार्टीभित्र राजनीति गरिरहेका चाहिँ दलित समुदायलाई अपमान गरेर, सिङ्गो समुदायलाई अपहरण गरेर अपमान गरेर जे खालको चाहिँ प्रतिक्रिया दिएका छन् त्यो गलत छ।
भनेको तपाईँहरू अब द्वन्द्वमा जानुहुन्छ त्यसो भए?
काङ्ग्रेसबाट गृह मन्त्रालयको नेतृत्व गरिरहेका अहिलेका लेखकले उनले यो त गृह मन्त्रालयको काम पनि थियो होला नि कम्तीमा चाहिँ, होइन? बजारमा के भइरहेको छ, आन्दोलन के भइरहेको छ, व्यवस्था गर्ने कुरा चाहिँ झन् उल्टो यसलाई चाहिँ दबाउने कुरा चाहिँ केही फरक पर्दैन, यसलाई चाहिँ दबाएर गइन्छ भन्ने कुरा र यिनलाई तह लगाइन्छ भन्ने खालको जुन भाषा छ केपी ओलीको, दलितहरू केपी ओलीले दिएको चुनौती स्वीकार गर्न तयार छन् र यसको प्रतिकार गर्न पनि तयार छन्, यसको प्रतिक्रिया जनाउन तयार छन् दलितहरू।
कि तपाईँहरूको भनाइ यो त होइन कि सबै दलहरूका नेताहरू आए होइन, एमालेका नेताहरू एमालेका कार्यकर्ताहरू कोही आएनन् भन्ने एउटा त्यो खालको आक्रोशपूर्ण अभिव्यक्ति त होइन यो।
दलित त्यो मात्र आक्रोश मात्र पनि होइन, एमालेका सांसदहरू हामीलाई रुँदै फोन गरेका छन्, एमालेका केन्द्रीय नेताहरू हामीलाई राति रुँदै म्यासेज गरेका छन्, भाइको दुःखमा दुःख साट्न सकेनौँ, भाइको पीडामा पीडा साट्न सकेनौँ भनेका छन्। हामीले हामीसँग त्यो छ प्रमाणहरू दिनुपर्ने ठाउँमा हामी त्यो देखाउन, हामीलाई त्यो आक्रोश केही छैन, हामीलाई भन्नुपर्ने वा हामीलाई केही छैन, नसुन्दा केही फरक पर्दैन। तर त्यहाँभित्र पनि दलितहरू जुन पीडाका साथ बसेका छन्, दैलेखको एउटा गाउँको कुनामादेखि संसदको कुनादेखि पार्टीको कुनासम्म दलितहरूलाई जसरी बाँधिएर राखेको छ यो कुरा गलत छ। प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको कर्म, प्रधानमन्त्रीले हिँडेको बाटो त्यो दलितहरूलाई त चिडाउने खालको छ। हिजो जे खालको अपमान भयो त्यसलाई अझै मजबुत गरेर लिएर जाने केही फरक
भनेको दलितलाई मुक्ति दिलाउँछु भन्ने नेताहरू नै आज दलितको विरुद्ध लागेका हुन्छ त्यसो भए?
होइन। त्यो त यो प्रधानमन्त्रीले सुधार्नु पर्ने होइन। घुँडा टेकेर टोपी भुइँमा राखेर दुई हात जोडेर प्रधानमन्त्री बन्ने दौडमा, प्रधानमन्त्री बन्ने चटारोमा मैले यत्रा दलितहरूलाई छोडेर हिँडेछु, मैले यत्रा दलितहरूलाई नसुनेर हिँडेछु, मलाई माफ गर्नु, पहिलोचोटिमै माफी मागेर यो सच्याउनु पर्ने होइन।
अनि सच्चा छ नि त उहाँले क्याबिनेटमा एकजना राज्य मन्त्री राख्नु भएको छ नि त, राज्य मन्त्री त बनाउनु भयो त।
महिनौ क्याबिनेटमा गएको छैन, त्यो राज्यमन्त्री क्याबिनेटमा जान पाउँदैन, त्यो पनि काङ्ग्रेसले पठाएको, एमाले दिएको होइन, अहिलेको प्रधानमन्त्रीको पार्टीको होइन। काङ्ग्रेसले एउटा राज्यमन्त्री क्याबिनेटमा जान पाउँदैन। आजको क्याबिनेटमा एकजना दलितले पनि उपस्थिति जनाउन नपाउने भन्ने हुन्छ, एकजना दलितले त्यहाँभित्र गएर कुरा चाहिँ सुन्न नपाउने, प्रस्ताव लिन त्यसैले हामीलाई के हो भने दिने नदिने कुरा होइन। अब केपी ओलीसँग फाइनल फाइट हुन्छ, दलितहरूले केपी ओलीसँग फाइनल गेम खेल्छन् होइन र भने केपी ओली जे चाहन्छन् त्यो दिन्छ।
कस्तो खालको फाइट हो त्यो स्पष्ट पार्नु न।
केपी ओलीले चाहने कुरालाई चाहिँ दलितहरू दिन, रिप्लाई दिन तयार छन् दलितहरू। केपी ओलीको जवाफको जवाफी कारवाही गर्न दलितहरू तयार छन्।
भनेको शान्त भएको देशलाई अशान्त पनि बनाउन सक्नुहुन्छ भन्ने कुरा हो यो।
होइन, यो केपी ओलीले के चाहेको त? केपी ओलीले यो महिनौ बित्दा पनि चाहेको चाहिँ के हो त? सुनवाई नै न, एउटा गल्ती गर्ने, तेस्रो कुरा रियल।
होइन, त्यसको लागि त वार्ता हुनुपर्ने होला नि त, वार्तामा जानु पर्ला।
यस हो, वार्ता कसले भनेका छौँ हामी? हाम्रो त वार्ताको चारैतिरको हाम्रो त ढोकै छैन, त सबै खुल्ला छ हाम्रो त। तर कम्तीमा सरकारले यो प्रति ध्यान आकर्षण हुनुपर्थ्यो कि पर्दैन? यसरी सरसर्ती हेर्ने हो भने करोडौँ मान्छे गर्ने हत्या गर्ने हिटलरभन्दा यत्रा मान्छेलाई चाहिँ अपराधी जस्तो बनाएर राख्ने शास्त्र लेख्ने मनुभन्दा हिटलरभन्दा हजारौँ गुणा अपराधी, पापी, कोही घृणित त्यस्ता पात्र छ भने अहिलेको केपी ओली हो। हिटलरले च्वाट्टै मान्छे काटे, मान्छेलाई कम्तीमा पीडा नदिएरै भए पनि मारे, तर जिउँदो मान्छेलाई हातखुट्टा बाँधेर अपराधी जस्तो बनाएर यत्रो चाहिँ अपमानमा परेका समुदायलाई चाहिँ न्याकेर च्यापेर बुटले च्यापेर आफू त्यो अपमानित मानिसहरूको प्रधानमन्त्री बन्ने, घृणित मानिसहरूको प्रधानमन्त्री बन्ने, दलितहरूको प्रधानमन्त्री बन्ने वा दबाएर राख्ने र त्यसको तानाशाह बन्ने जे खालको प्रवृत्ति देखाएका छन्, यो कमिलाको मर्ने बेला प्वाख पलाउँछ भनेको जस्तो केपी ओलीको प्वाख पलाएको छ, यो शुभ सङ्केत होइन।
ओके, पछिल्लो समय केसम्म कुरा सुन्यो भने अहिलेको नयाँ बनेको समीकरण बनेसँगै खगेन्द्र सुनार आफूलाई नै बाँधिएर भनौँ न नेल लगाएर जुन माइती घरमा प्रदर्शन गरिरहेका छन् त्यो कतैबाट परिचालित पात्र हुने, अहिलेको सरकारलाई जसरी भए पनि चाहिँ असफल बनाउन छ अथवा अयोग्य हुन् केपी ओली भनेको यो देशमा चाहिँ अथवा यो खालको जुन नेतृत्व गरिरहेका छन् ती नेतृत्व गर्ने पात्र होइनन् भनेर परिचालित गराउनलाई अथवा त्यो नराम्रो देखाउनलाई चाहिँ यहाँलाई परिचालित गरियो भनेको छ। भारतबाट यहाँ सञ्चालित हुनुहुन्छ भन्ने कुरा आएको छ, तपाईँ भारतबाट सञ्चालित हो कि नेपालकै पात्र हुनुहुन्छ?
तपाईँलाई कति रुपियाँ दियो भने तपाईँ हातखुट्टा बाँधेर 25 दिनसम्म माइतीघर मण्डलामा सुत्न तयार हुनुहुन्छ? कति रुपियाँ तपाईँको खातामा जम्मा गरिदियो भने तपाईँ गएर त्रिशुलीमा हाम फाल्न तयार हुनुहुन्छ? कति रुपियाँ दियो, कति रुपियाँ हो तपाईँको टाउको मूल्य, तपाईँको जिन्दगीको मूल्य कति रुपियाँ हो? यो सञ्चालित परिचालितका कुरा पछि गरौँला, तर पहिला कोही मान्छेसँग त्यो दम होइन।
होइन, आरोप त तपाईँलाई लाग्यो नि त, तपाईँ आरोप परिचालित हो कि होइन भन्ने कुरा त।
आरोप त लाग्यो, आरोप त लाग्यो त त्यत्रो ठुलो देशसँग मलाई जोडेर हेरिदिनु भयो, धन्यवाद छ। मैले त बुझेको छु मेरो हाइट पुगेछ, होइन मलाई होइन, ठिक छ त, धन्यवाद छ त।
किनकि तपाईँ योभन्दा अगाडि भारत गएर भ्रमण गरेर आउनुभयो, त्यस लगत्तै फेरि माइती घरमा साङ्ला बाँडेर बस्नु भएको छ।
भारतमा म मात्रै गएको छैन, लाखौँ 20-25 लाखभन्दा धेरैको सङ्ख्यामा दलितहरू बसेका छन्। अस्ति मात्रै पनि सरकारहरू पुगेर आयो, त्यसैले हामीलाई भारतै जान नहुने भन्ने चाहिँ होइन हामी समुदायको बिचमा। तर हामीलाई जत्रो ठुलो देशसँग तुलना गरेर हेरियो, त्यो एउटा दलितलाई भारतसँग जोडेर हेर्ने भनेको दलितको हाइट बढ्दो छ भन्ने हो। आरोप लाउने होला, धन्यवाद छ, तर मैले भन्ने यति मात्रै हो, कोही मान्छे 2-4 पैसाको लागि एक दिन आएर गर्थ्यो भने यो स्टन्ट हो भन्न सकिन्थ्यो, एक दिन आएर प्रदर्शन मात्रै हुन्थ्यो भने यो कहीँबाट परिचालित हो भने। तर को मान्छे तयार छ कि महिनौ महिनासम्म हातखुट्टा बाँधेर माइतीघर मण्डलामा यो घाम पानी नभनेर यो वर्षाको समयमा यो भदौरे झरीमा चाहिँ कति रुपियाँमा मान्छे यहाँ बस्न तयार हुन्छ? त्यसैले तपाईँले भनेको जस्तो आरोपको लागि आरोप लगाउने कुरा, दलितहरूलाई घृणित गरेर बोल्ने कुरा त यो हिजो पनि थियो, आज पनि छ, आरोप लगाइन्छ, त्यो आरोपको कुनै तथ्य छैन।
अब के हुन्छ, कसरी तपाईँहरूको यो आन्दोलनले सार्थकता पाउँछ, कहाँ जान्छ, कहाँ पुग्छ यो?
त्यसमा असोजको 3 गते बिहानको घाम झुल्किँदै गर्दै गर्दाखेरि हजारौंका सङ्ख्यामा दलितहरू काठमाडौँमा झुल्किनेछन्। प्रत्येकले एउटा हातमा बोर्ड लिनेछन्। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको शालिग अगाडिपट्टि, सिंहदरबारको उतापट्टि उभिएर पृथ्वीनारायण शाहले जस्तै चोर औँला ठडाएर दलितलाई खै भनेर एकचोटि सिंहदरबारसँग आँखा जुदाउने दलितहरूले तयारी गरिरहेका छन्।
भनेको असोज 3 मा तपाईँहरूको पृथक तयारी छ।
घाम हो काठमाडौँमा असोज 3 गते संविधान दिवसको दिन, असोज 3 आफ्नो लागि एकछिन आफ्नो लागि चाहिँ एकचोटि काठमाडौँ जाउँ भनेर हामी सबैलाई अपिल गरेका छौँ। कसैको मुटु बिरामी छ भने काठमाडौँमा आउनुहोस्, डाक्टरलाई मुटु चेक गराउनुहोस् र सँगै सरकारको मुटु पनि चेक गर्नुहोस्। आफ्नो प्रेसर डाक्टरलाई देखाउनुहोस् र सरकारको प्रेसर पनि नाप्नुहोस्। आफ्नो सुगरको लेभल पनि हेर्नुहोस् र केपी ओलीको सुगरको लेभल पनि हेरौँ। अब एकैचोटि सबैको नाडी छाम्ने बेला भएको छ।
भनेको असोज 3 गते दलितहरूले आफ्नो शक्ति प्रदर्शन गर्छन्। त्यसो भए।
शक्ति प्रदर्शन अब मानिसहरूको त्यो उपस्थिति त एउटा शक्ति नै हुनेछ, तर दलितहरू शक्ति प्रदर्शन वा कसैसँग न्यु खोज्ने, बदला लिने कसैका विरुद्धमा भन्दा पनि संविधानमा लेखेका कुरा खोइ वा अहिले गरेको सरकारको घृणा र यो अपमानको विरुद्धमा एकचोटि त्यो दिन हजारौँका सङ्ख्यामा काठमाडौँमा आउने दलितहरूले एउटै प्रश्न गर्नेछन् कि दलितलाई खै। इतिहासमा हाम्रो बलिदान कम थियो भने दलितहरू बलिदान गर्ने यसरी नेल लगाएर जिन्दगी वनवास बस्ने वा कारावास बस्ने हो, दलितहरू घरवास छोडेर बस्न तयार छन्।